आदरणीय दर्शकवृन्द, भिडियो आफै बोल्छ। यो चाहिँ भारतको राजधानी नयाँ दिल्लीको एउटा बस्तीमा हो, गाउँमा हो, एउटा नगरमा हो। यति सानो नानीले, सायद 6-7 वर्षको हुनुपर्छ उसको एज, एउटा बोरा लिएर कबाडी उठाइरहेको देखिराख्दाखेरि मैले चाहिँ उसलाई बोलाएर केही कुराहरू सोधेँ। केही पनि थाहा छैन है। र यहाँ चाहिँ उसलाई देख्ने, उसको यो समस्या देख्ने, उसको यो स्थिति देख्ने कोही पनि हुँदैन यहाँ, किनकि यहाँका मान्छेहरू सबै आफ्नै आफ्नै काममा बिजी रहन्छन्। यहाँको गभर्मेन्ट विकासको लागि मात्रै बिजी हुन्छ, तर यस्ता निमुखा बालबच्चाहरूलाई चाहिँ हेर्न फुर्सद हुँदैन जस्तो लाग्यो मलाई। तपाईँ आफै देख्न सक्नुहुन्छ, यति सानो नानीले यो अवस्थामा शरीर हेर्न सक्नुहुन्छ तपाईँ आफै, भिडियो आफै बोल्छ, स्पष्ट देख्न सकिन्छ। यस्तो अवस्था छ। यो एकदमै विकसित संसारको टप लिस्टमा पर्ने, विकासको लागि टप लिस्टमा पर्ने यो देशमा पनि यस्ता हजारौँ बालबालिका छन् जसलाई सरकारले कुनै वास्ता पनि गरेको हुँदैन। 2 साल तो नहीं, 3-4 साल हो गया होगा, 4-5 साल। और घर जाके खाना तो नहीं मिलता होगा आपका। ये जो कबाड़ी है ना, आप जमा करते हो, इधर देखो, जमा करते हो, किसको देते हो, कहाँ देते हो
अपने मम्मी पापा को।
ये जो कूड़ा वो कबाड़ी जमा करते हो ना, वो बोतल वगैरह, वो कहाँ बेचते हो?
कबाड़ी में।
कबाड़ी में बेचते हो। वो कितने पैसे देता है? 5 रुपया, 5 ही रुपया देता है बस। तपाईँहरू देख्न सक्नुहुन्छ है, हामी चाहिँ यो चाहिँ कुनै गरिब देश होइन, एकदम अनडेभलप देश होइन, यो एकदम भारतको एकदम राजधानी नयाँ दिल्लीमा यति सानो बच्चाले एउटा कबाडी उठाएर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था छ। जो बाटोमा हिँड्दै गर्दा मैले यहाँ ल्याएर केही खानाहरू खुवाएको थिएँ। आपने एक बार सही से बताना, आपका नाम क्या बताया, इधर देख के बताना, नाम बताना, नाम
नाम मैं नहीं जानता।
नहीं जानते हो? आपका भाई बहन कोई भी नहीं है? है?